सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह अभिवादन। पिता, पुत्र, पवित्र आत्मा परमेश्वरलाई महिमा भएको होस्। आज यसरी फेरि पनि तपाईहरुको बीचमा आउनु पाउँदा म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। साथै तपाईहरु सबैजनालाई म हृदयदेखि धन्यवाद भन्न चाहन्छु। र आज पनि यसरी तपाईहरुको बीचमा पवित्र परमेश्वरको वचन लिएर आएको छु र तपाईहरुको साथमा म एउटा खण्ड पढ्न चाहन्छु। यूहन्ना 4:24 पद, जहाँ यसरी लेखिएको छ, परमेश्वर आत्मा हुनुहुन्छ र उहाँको आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। यो यूहन्ना 4:24 पद हामीले धेरै पटक यो हामीले कण्ठ गरिसकेको र हामीले यो बाल संगतिमा पनि हामीले हाम्रा बाल बालिकाहरूलाई बाइबल पद कण्ठ गर्न लगाउँछौँ। अनि यहाँ साँच्ची नै परमेश्वरले भन्नुभयो, यदि हामी साँच्ची नै परमेश्वरको आराधना गर्न चाहन्छौँ भने परमेश्वर भन्नुहुन्छ, तिमीहरूले आत्मा र सत्यतामा उहाँको आराधना गर्नुपर्छ भनेर यहाँ परमेश्वरले हामीलाई सिकाउनु भएको छ। र आज मण्डलीमा हामी विभिन्न प्रकारले हामीले आराधना गरिरहेका हुन्छौँ र परमेश्वरको आराधना कसरी गर्नुपर्छ, किन गर्नुपर्छ र आराधनाले हाम्रो जीवनमा के फाइदा लिएर आउँछ, यी विभिन्न कुरामा तालिमहरू दिइन्छ र मण्डलीका अगुवाहरूले मण्डलीमा सिकाउने गर्दछ। अनि साँच्ची नै हामी यदि साँच्ची परमेश्वरको आराधना गर्न चाहन्छौँ भनेदेखि हामी मानिस शरीर, आत्मा र प्राणले बनिएका छौँ। त्यसकारण आराधना गर्दाखेरि हामीले हाम्रो मण्डलीहरूमा अभ्यास गर्दै आएको कुरा हामी कतिचोटि घुँडा टेकेर हामी परमेश्वरको आराधना गर्छौँ। कतिचोटि हामी हाम्रो हातहरू उचालेर परमेश्वरको आराधना गर्छौँ। कतिचोटि हाम्रो हातहरू जोडेर हामी परमेश्वरको आराधना गर्छौँ। कतिचोटि हामी लम्पसार परेर परमेश्वरको आराधना गर्छौँ। यो हामीलाई पवित्र परमेश्वरको वचनले हामीलाई सिकाउँदछ। अनि यो शरीरले गर्ने आराधनाको एउटा भाग हो भनेदेखि यहाँ परमेश्वरले भन्नुभएको कुरा छन्, हामीले आत्माबाट नै उहाँको आराधना गर्नुपर्छ भनेर सिकाइएको छ। अनि साँच्चै नै हामी जब घुँडा टेकेर, हात जोडेर, हाम्रो हातहरू उठाएर अनि हामी लम्पसार परेर परमेश्वरको आराधना गर्छौँ, यो अति नै राम्रो कुरा छ। तर यो कुरा गर्दै गर्दाखेरि हामीले के साँच्चै नै हाम्रो आत्माबाट नै परमेश्वरको आराधना गरिरहेको छौँ या छैनौँ, यो हाम्रो लागि एउटा प्रश्न हुन सक्छ। त्यसकारण हामी यदि साँच्चै नै परमेश्वरको भवनमा जान्छौँ, उहाँलाई भेट गर्नको लागि, उहाँको आराधना गर्नको लागि हो भनेदेखि हामीले साँच्चै नै उहाँको आराधकहरू एउटा राम्रो पोसाकमा, सुहाउँदिलो पोसाकमा हामी परमेश्वरको भवनमा जानुपर्ने कुरा हामी सिक्न सक्छौँ। जब हाम्रो हिन्दू धर्मावलम्बी हाम्रो मित्रहरू जब मन्दिरमा उहाँहरू सेवा गर्नको लागि जाँदछ, उनीहरू राम्रो पोसाकमा पहिरेर जान्छ। उनीहरू उपवास बसेर खाली पेट परमेश्वरलाई भेट्नको लागि जान्छ। हाम्रो जीवित अनि जिउँदो परमेश्वरलाई भेट्नको लागि, उहाँको आराधना गर्नको लागि र उहाँबाट आशिष पाउनको लागि यी दिनहरूमा हामीले कसरी परमेश्वरको सेवा र आराधना गरिरहेको छौँ। अनि साँच्चै नै हामी परमेश्वरको साँच्चै यदि आराधकहरू हौँ भने हामी त्यो आराधनाले हाम्रो जीवनमा के फाइदा लिएको छ, हाम्रो जीवनमा के उन्नति भइरहेको छ, यो कुरा तपाईँ र मैले सिक्न पर्छ। सबैभन्दा पहिलो कुरा परमेश्वरले चाहनु भएको आराधना छन्, सुव्यवस्थित आराधना परमेश्वरले चाहनुहुन्छ। कोरिन्थी सहरमा भएको मण्डलीमा परमेश्वरको आराधना सेवा हुन्थ्यो, तर त्यहाँ लथालिङ्गै भताभुङ्ग तरिकाले परमेश्वरको सेवा हुन्थ्यो।
मानिसहरू आउने आइरहेको थियो, जाने गइरहेको थियो, खाने खाइरहेको थियो, मात्ने मातिरहेको थियो अनि हेर्ने हेरिरहेको थियो। अनि यहाँ सन्त पावलले यस मण्डलीका विश्वासीहरूलाई सिकाउनुहुन्छ, परमेश्वरको यदि तिमीहरू आराधना गर्न चाहन्छौ भने सुव्यवस्थित ढङ्गले परमेश्वरको सेवा र आराधना गर भनेर सन्त पावलले सिकाउनु भएको कुरा हामी पाउँदछौँ। त्यसकारण परमेश्वरले चाहनु भएको आराधना सेवा चाहिँ सुव्यवस्थित ढङ्गले हामी जब परमेश्वरको सेवा र आराधना गर्छौँ, यो आराधना परमेश्वरले चाहनुहुन्छ अनि यो सेवाद्वारा परमेश्वर खुसी हुनुहुन्छ। त्यसकारण हामी जसरी घुँडामा परमेश्वरको आराधना गर्छौँ, हात जोडेर, हात उचालेर, लम्पसार परेर, अनि साँच्ची नै यो सँगसँगै जब हामी आत्मा र सत्यतामा र सुव्यवस्थित ढङ्गले आराधना गर्छौँ भने यो कुरा परमेश्वरलाई मनपर्छ। हामी अन्य भाषामा परमेश्वरको सेवा र आराधना गर्न सक्छौँ, उहाँको उपस्थितिमा हामी जान सक्छौँ, अगमबाणीको सेवाहरू हुन सक्छ, चङ्गाईको सेवा हुन सक्छ। परमेश्वरले यो अचम्म र अद्भुतको काम हाम्रो मण्डलीमा गर्नुहुन्छ। यी सबै कुराहरू गर्दै गर्दाखेरि हामी साँच्चै नै सुव्यवस्थित ढङ्गले परमेश्वरको सेवा र आराधना गर्छौँ भने यो कुरा परमेश्वरलाई मनपर्छ। दोस्रो कुरा, प्रभु भोज आराधनाको केन्द्र हो। त्यसकारण जब यो पवित्र प्रभु भोजको सेवामा हामी सहभागी बन्छौँ, यो सेवाले हामी परमेश्वरको आराधना गरिरहेका हुन्छौँ। जब पुरानो नियममा हामी फर्केर जान्छौँ, अब्राहम आफै मल्कीसेदेकको हातबाट पवित्र प्रभु भोजको सेवामा सहभागी बनेको कुरा अनि उहाँले धन्यवादको भेटीहरू, दशौं अंशहरू परमेश्वरलाई यहाँ दिएको कुरा हामी पाउँछौँ। जब यी कुरा अब्राहमले गर्नुहुन्छ अनि उहाँको जीवनमा अचम्म र अद्भुत तरिकाले परमेश्वरले आशीर्वाद दिनुहुन्छ। त्यसकारण हामी पवित्र प्रभु भोजको सेवामा आदर अनि इज्जतको साथमा यो पवित्र प्रभु भोजको सेवामा सहभागी बन्न सक्छौँ। अनि यो सेवालाई पनि कतिचोटि हामी हेलचेक्राइको रूपमा गरिरहेका हुन्छौँ, जस्तो मन लाग्यो त्यस्तै गरिरहेका हुन्छौँ। तर यो पवित्र प्रभु भोजको सेवा चाहिँ आदरणीय ढङ्गले हामीले गर्नुपर्छ भनेर यहाँ परमेश्वरको वचनले सिकाउँदछ। अनि उत्पत्ति 14 को हामी 18 देखि 21 सम्म पढ्यौँ भने अब्राहम पवित्र प्रभु भोजको सेवामा सहभागी बने अनि उहाँले धन्यवादको भेटी दशौं अंश परमेश्वरको वेदीमा लगेर दिए। र आज तपाईँ र मैले परमेश्वरको आराधना कसरी गरिरहेको छौँ र यो आराधनाबाट हाम्रो जीवनमा, हाम्रो परिवार, हाम्रो मण्डलीमा के उन्नति भइरहेको छ, परमेश्वरबाट हामीले के आशिष पाइराखेको छौँ, के हाम्रो आराधनाबाट परमेश्वरलाई उचालिराखेको छौँ, यो तपाईँ र मेरो लागि प्रश्न हुन सक्छ। तेस्रो कुरा, तपाईँ र म आज्ञाकारी भएर परमेश्वरको आराधना सेवामा सहभागी बन्न सक्छौँ। अब्राहमलाई जब यो पवित्र प्रभु भोजमा सहभागी बने, दशौं अंशहरू दिए, अनि परमेश्वरले साँच्ची नै उहाँको जीवनमा प्रतिज्ञा गर्नुभएको कुरा पुरा गर्नुभयो। 100 वर्षको उमेरमा परमेश्वरले छोरा दिनुभयो। अनि यो प्रतिज्ञा 25 वर्ष अगाडि नै गरिएको थियो। 25 वर्ष पछाडि परमेश्वरले आफ्नो प्रतिज्ञा पुरा गर्नुभयो। अनि उनै परमेश्वरले भन्नुहुन्छ, अब्राहम, तिम्रो छोरा इसहाकलाई मोरियाको डाँडामा लगेर मेरो निम्ति बलिदान गर। अब तपाईँ एकछिन विचार गर्नुहोस्, परमेश्वरले दिनुभएको अनि अब्राहम र सारा यति धेरै खुसी र आनन्दित थियो, परमेश्वरलाई धन्यवाद र प्रशंसा चढाएको थियो। तर त्यही छोरा फेरि परमेश्वर भन्दै हुनुहुन्छ, तिमीले मेरो निम्ति बलिदान गर्नुपर्छ। त्यतिखेर अब्राहमलाई कस्तो भयो होला? आफ्नो श्रीमतीलाई त उसले भन्दा पनि भनेन, तर पनि परमेश्वरप्रति इमान्दार भएर, परमेश्वरप्रति विश्वासयोग्य भएर त्यो डाँडातिर आफ्नो छोरालाई परमेश्वरको निम्ति बलिदान चढाउनको लागि लगेको छ। परमेश्वरले दिनुभएको सारा कुरा अब्राहमले समर्पण यहाँ गर्दैछ। परमेश्वरले अब्राहमलाई खालि जाँच मात्र गर्नुभएको थियो। अनि जब त्यो डाँडामा पुग्दछ, परमेश्वरले बलिको थुमा जुटाइदिनु भएको कुरा हामी पाउँदछौँ। यसरी अब्राहम परमेश्वरको हरेक वचनप्रति आज्ञाकारी भएर आफ्नो जीवन, आफ्नो परिवार अनि त्यो 100 वर्षमा पाएको छोरालाई पनि बलिदान चढाउनको लागि उहाँ समर्पित हुनुभयो। आज तपाईँ र म कसरी परमेश्वरको आराधना गरिरहेको छौँ, यो हाम्रो लागि ठुलो चुनौतीको कुरा छ। चौथो कुरा, हामी सब थोक परमेश्वरलाई हामी दिन्छौँ। जब तपाईँ लूका 21 अध्यायको 1 देखि 4 सम्म पढ्नुहुन्छ भने त्यहाँ धेरै मानिसहरू छ। मन्दिरमा भेटी चढाउनको लागि मानिसले 100को 1000को नोट चढाउँदछ, तर एकजना विधवाले 2 पैसा मात्र दिँदछ र परमेश्वरले हेरिराख्नु भएको हुन्छ, देखिराख्नु भएको हुन्छ र प्रभुले भन्नुहुन्छ, आज परमेश्वरको सेवाको लागि सबैभन्दा धेरै यो विधवाले दिए। सबै मानिसको नजर यो विधवातिर हुँदछ। कसरी यो परमेश्वरले भन्नुभयो, यो विधवाले यति धेरै पैसा कहाँबाट लियो? तर परमेश्वरले भन्नुभएको कुरा, उसँग जति थियो त्यति नै परमेश्वरको सेवाको लागि उहाँले दिए। आफ्नो लागि उसले साँचेर राखिन, तर अरूले चाहिँ आफ्नो लागि साँचेर राखेर उब्रेको भाग मात्र परमेश्वरलाई दिएको छ। तर यो विधवाले आफूसँग भएको, आफूसँग नराखिकन सबै कुरा परमेश्वरको वेदीमा समर्पण गरेको छ। त्यसकारण आज तपाईँ र मसँग जे छ यी सबै कुरा परमेश्वरले हामीलाई दिनुभएको र यो परमेश्वरको हो। त्यसकारण हाम्रो जीवन, हाम्रो परिवार, हामीसँग भएको यावत थोक परमेश्वरको भएको कारण हामी परमेश्वरमा समर्पण गर्न सक्छौँ। पाँचौँ कुरा, हामी परमेश्वरलाई मात्र आराधना गरौँ। धेरै पटक तपाईँ र म हाम्रो आफ्नै आराधना गरिरहेको हुन्छौँ, हाम्रो आफ्नै परिवारको आराधना गरिरहेको हुन्छौँ, अनि हामी आफ्नै समाजको ठुला बडा मान्छेको आराधना गरिरहेको हुन्छौँ। तर यहाँ परमेश्वर भन्नुहुन्छ, हामी परमेश्वरको मात्र आराधना गर्छौँ, हामीले आशिष पाउँछौँ। अनि मेरो कारणले, मेरो ज्ञान र बुद्धिको कारणले मैले यति लगानी गरेको थिएँ, त्यसकारण यी सबै कुरा भएको। तर होइन, हामीलाई परमेश्वरले दिनुभएको कारणले, परमेश्वरको आशिष हाम्रो जीवनमा भएको कारणले गर्दा हामीसँग आज जे पनि छ यी सबै कुरा परमेश्वरको कारणले भएको हो भनेर सबैभन्दा पहिलो स्थान जब हामी परमेश्वरलाई दिन्छौँ, अनि यो नै हो साँचो आराधना। र यी आराधनाहरू हामी गर्छौँ भने हाम्रो जीवनमा परमेश्वरको आशिष हुनेछ र हाम्रो आराधनाबाट परमेश्वर उचालिनुहुनेछ भन्दै म तपाईँहरूको बीचबाट बिदा हुन चाहन्छु। जय मसीह।